लिङ्गको मसाज गर्दा, पेनिसको मसाज गर्दा के लिङ्गको आकार बढ्छ त, के मोटो हुन्छ त, के फाइदा हुन्छ त? पेनिस मसाज, लिङ्गको मसाज गर्दाखेरि हुने फाइदाहरू के के हो त? नमस्कार, म काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक, यौन साहित्य लेखक ममता आर्य लैलैको तर्फबाट म यौनका विषयमा, स्त्री पुरुषका सम्बन्धका विषयमा तपाईहरूले बुझ्ने भाषामा भिडियो बनाउँछु। मनपर्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहे। मेरो भिडियो थुप्रैले हेर्नुहुन्छ तर हेरेमध्ये धेरैले सब्सक्राइब गर्नु भएको छैन, त्यसैले भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस् न भन्न चाहे। साथै शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका छन्, हेर्न सक्नुहुन्छ। केही समयदेखि मैले लिङ्गकै बारेमा, पेनिसकै बारेमा भिडियो बनाइरहेकी छु, जस्तै पेनिसको साइज अथवा पेनिसको साइज बढाउन मिल्छ मिल्दैन, अनि पेनिसको साइजले सेक्समा केही असर गर्छ गर्दैन, महिलाहरू कति पेनिसको साइज, लिङ्गको साइजले खुसी हुन्छन्। अघिल्लो भिडियोमा पनि बनाएकी थिएँ के लिङ्गको साइज बढाउन मिल्छ त भन्ने विषयमा। र आजको भिडियोको विषय छ लिङ्गको मसाज कसरी गर्ने, कसरी गर्दा फाइदा हुन्छ, यसको फाइदा के छ, के यसले लिङ्गको आकार बढ्छ त, यस्तै विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्न चाहे। अब भिडियोलाई सुरु गरौँ है त। मैले लिङ्गको बारेमा, लिङ्गको मसाजको बारेमा भिडियो बनाउँदैछु। यसको मतलब यो होइन कि लिङ्गको बारेमा मात्रै, पेनिसको बारेमा मात्रै मसाजको कुरा हुँदैछ, अरूको बारेमा कुरा भएको छैन भन्ने नसोच्नुहोला। लिङ्गको वरिपरि साइड, बल्स, अन्डकोषहरू तिनीको बारेमा पनि मैले बताइरहेकी हुन्छु। पेनिसको मसाज भन्नाले लिङ्गको मात्रै मसाज नबुझ्नु होला, पेनिसको मात्रै मसाज नबुझ्नु होला, सम्पूर्ण त्यो एरियाकै मसाजको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोस् है त। पहिलो कुरा त केबाट सुरु गरौँ भने पेनिसको मसाजबाट हुने फाइदाको बारेमा बताउँ है त। मसाजबाट हुने फाइदा चाहिँ पहिलो कुरा चाहिँ के पेनिसमा, लिङ्गमा रक्त सञ्चार बन्द भएको छ केही कारणले गर्दा, केही इनएक्टिभिटी, केही शारीरिक कसरतहरू गर्न छोडेर त्यो सुस्त भएको छ, एनर्जी छैन भने चाहिँ त्यसलाई एउटा फाइदा गर्छ। दोस्रो नम्बरमा फाइदा गर्छ, शरीर थाकेको छ भने पनि शरीरलाई रिल्याक्स गर्छ। मसाज त लिङ्गको मात्रै भइरहेको छ, तर यो शरीर चाहिँ कसरी आनन्दित हुन्छ भन्ने सोच्नु होला। के हुन्छ भने पेनिसमा, लिङ्गमा थुप्रै नसाहरूका जस्तै तारहरूका शरीरसँग जोडिएका हुन्छन्, दिमागसँग जोडिएका हुन्छन्, शरीरका अङ्गहरूसँग जोडिएका हुन्छन्। त्यसैले पेनिसको, लिङ्गको मसाज गर्दा पनि शरीरले आनन्द पाउँछ, रिल्याक्स महसुस गर्छ। र तेस्रो नम्बरको फाइदा के भने यदि लिङ्गमा केही सुनिएको छ अथवा लिङ्ग केही कारणले गर्दाखेरि पहिलेभन्दा अहिले केही कमजोर भएको छ अथवा बाङ्गिन थाले जस्तो भइरहेको छ अथवा लिङ्गको साइज अलि सानो छ, पहिलेभन्दा अलि सानो छ, त्यस्तो छ, पातलो छ भने त्यसलाई पनि राम्रो गर्दै जान्छ। लिङ्गको साइज टाइम ठिक ठाउँमा आउने अथवा सुनिएको छ भने त्यो ठाउँमा आउने अथवा बाङ्गिन थालेको छ भने त्यो पनि ठाउँमा आउने, दुख्ने, पीडा हुने त्यस्तो भएको छ भने पनि त्यो पनि ठिक हुन्छ। यो भयो फाइदाको कुरा। र अर्को अब मसाज गर्नुभन्दा अगाडि गर्नुपर्ने केही क्रियाकलापहरूको बारेमा भन्छु है त। मसाज गर्नु अगाडि ध्यान दिनुपर्ने कुराहरूको बारेमा बताउँछु है त। अब बजारमा थुप्रै प्रकारका तेलहरू छन्, कोही बसाउने तेलहरू छन्, कोही यसो तेलमा सुक्दा नै झनन्न हुने खालको त्यो एक प्रकारको त्यो खै कस्तो कस्तो महसुस गराइदिने खालका तेलहरू पनि छन्, थुप्रै प्रकारका तेलहरू छन्। अनि तपाईँहरूले पेनिसलाई मसाज गर्ने नै तेल खोज्नु भएको छ भने डक्टरबाट प्रमाणित भएको, डक्टरहरूले यो ठिक छ है भनेर भनिदिएको तेलको प्रयोग गर्नुहोला। यत्तिकै बजारमा कसैले पसलवालाले दियो भन्दैमा यसरी ल्याएर चाहिँ नगर्नुहोला, किनकि डक्टरले राम्रै खालको यस्तो छ, यो प्रयोगमा आएर राम्रो रिजल्ट आएको तेल हो भनेर दिनुहुन्छ भने ठिक छ, होइन भने चाहिँ त्यो त्यत्तिकै हावातालमा नल्याउनु होला। र अर्को चाहिँ के भन्न चाहे भने प्रयोग गर्दाखेरि चाहिँ नेचुरल तेल, जस्तै नेचुरल तर काँचो तेल है, पकाएको तेलले पनि पोल्ने असर गर्ने हुनसक्छ, एलर्जी हुनसक्छ भनिएको छ। यो चाहिँ मैले के भनेको छु भने ध्यान दिनुपर्ने कुरा है, मसाज गर्नु अगाडि ध्यान दिनुपर्ने कुरा। जस्तै कसैको सुक्दाखेरि बास्ना आउँछ, नेचुरल बास्ना आउँछ भने त्यो ठिक छ, त्यो It's okay छ। तर केही केमिकल मिसाएर बास्ना आउने गराएको छ, पोल्ने गराएको छ, नवरत्न तेल हुन्छ नि जस्तै सुँघ्ने बित्तिकै झनन्न गर्ने खालको त्यस्तो केही छ भने चाहिँ त्यो तेलको प्रयोग नगर्नुहोस्। जस्तै तोरीको तेल हुन्छ हामी कहाँ यत्तिकै पाइने नेचुरल तेल त्यो भयो। अनि कोकोनट तेल भन्ने हुन्छ, त्यो पनि नेचुरल हो, त्यसमा पनि केही प्रयोग गरिएको हुन्न, ती नेचुरल तेलको प्रयोग गर्नुहोला। यो भयो ध्यान दिनुपर्ने कुरा। अनि त्यो प्रयोग गर्नु अगाडि नुहाउनुहोस्, नुहाएर फ्रेस हुनुहोस्, अनि हातहरू धुनु छ भने त्यो पनि पखाल्नुहोस्। यो चाहिँ मसाज गर्नु अगाडि ध्यान दिनुपर्ने कुरा। अब सुरु गरौँ मसाज कसरी गर्ने यो विषयमा है त। मसाज कसरी गर्ने भन्ने विषयमा चाहिँ म बताउन चाहेँ। जस्तै तपाईँले केही तेल लिएर आउनुभयो अनि अब त्यसको प्रयोग गर्नु पर्यो। तपाईँले तेललाई दुई थोपा मात्रै राख्नुहोस् है, एकैचोटि सर्र खनाए जस्तो स्याम्पू प्रयोग गरे जस्तो नगर्नुहोस्। दुई थोपा तीन थोपा तेल प्रयोग गर्नुहोस् र सुरुमा माथिको जुन रौँ एरिया हुन्छ त्यो एरियालाई मसाज गर्नुहोस्। त्यसलाई तल यसरी मसाज गर्न पनि सक्नुहुन्छ, यसरी माथिपट्टि मसाज गर्न पनि सक्नुहुन्छ, जसरी सही लाग्छ त्यसरी तल माथि गरेर मसाज गर्न सक्नुहुन्छ। त्यसपछि हुन्छ जस्तै यो लिङ्ग भयो भने यता यता साइडमा यो कुना कुना, यो खुट्टाको साप्रो साइडको माथि कुना कुना हुन्छ, त्यहाँनिर मसाज गर्नुहोस्। मसाज गर्नुको अर्थ यो होइन कि पुरा ठोक्नुहोस् भनेको होइन, आनन्द आउने खालकोले, पीडा नआउने खालकोले त्यसरी मसाज गर्नुहोस् साइड साइडमा। र त्यसपछि बलमा मसाज गर्न थाल्नुहोस्, त्यो पनि नरम तरिकाले। बल भनेको अन्डकोशतिर मसाज गर्न थाल्नुहोस्। र अब आउनुहोस् तपाईँ पेनिसको मसाजतिर, लिङ्गको मसाजतिर। त्यसलाई मसाज गर्दाखेरि चाहिँ म पेनबाट उदाहरण दिन चाहन्छु। जस्तै यो पेनिस छ, यस्तो छ, अथवा तपाईँले आफैले मसाज गर्नुभएको छ अथवा आफ्नो पार्टनरलाई मसाज गरिदिन भन्नुभएको छ, यो पेनिस छ भने यसलाई यसरी माथि उठाउनुहोस्, यो मिल्छ, त्यो पुरुषहरूलाई थाहा छ, यसरी माथि उठाउनुहोस्, जुन यो टुप्पामा छोपेर माथि उठाउनुहोस् र तेल लगाउनुहोस्, यस्तोमा लगाउनुहोस्, यो हातमा पुरै यसो गरेर लगाउने होइन, यस्तोमा लगाउनुहोस् अथवा यो एरियामा लगाउनुहोस्। जस्तै यसरी तेल लिनुभयो, यसो गराएर यस्तो यो एरियामा लगाउनुहोस्। सुरुमा यसरी मालिस गर्नुहोस् अनि केही समयपछि फेरि यसरी मालिस गर्नुहोस्, अथवा यतिमा तेल लगाउनु भएको छ भने यस्तो गरेर यसरी तेल लगाउनुहोस्। जस्तै गोलो हुन्छ त्यसलाई यसरी तेल लगाउँदा यो र यो उसले तेलले मसाज भइरहेको हुन्छ, त्यसरी गर्नुहोस् केही समय। र केही समयपछि जस्तो तपाईँले मसाज गर्दाखेरि चाहिँ यो टुप्पामा चाहिँ छोपिरहनुहोस् है। र केही पछि फेरि यसलाई यस्तो गराउनुहोस्। जस्तै यो यस्तो अहिले केही ठाडो ठाडो थियो भने यसलाई अलि तेर्सो पारेर यसरी यतै आफूतिर तानेर यसरी फेरि मसाज गर्नुहोस्। यो चाहिँ हप्तामा दुई पटक जति गर्दाखेरि हुन्छ र केही समयसम्म त्यो मसाज गरिरहँदाखेरि चाहिँ रिजल्ट राम्रो आउँछ। एकैचोटि गर्ने बित्तिकै त्यो रिजल्ट राम्रो आउँदैन, तपाईँहरूलाई पनि थाहा छ होला। अनि मेरो बानी चाहिँ के छ भने हरेक कुरामा उदाहरण दिएर भन्ने बानी छ। यसमा पनि के उदाहरण दिन चाहेँ भने जस्तै तपाईँलाई टाउको दुखिरहेको हुन्छ अनि टाउको कसैले आएर मालिस गरिदियो अथवा आफूले एकैछिन मालिस गर्नुभयो भने आनन्द रिल्याक्स फिल हुन्छ नि। अथवा तपाईँको हात मर्किएको छ, केही भएको छ, त्यसलाई केही समयका लागि पहिले पहिले यो गरमपट्टि लाउने त्यो थिएन, त्यसलाई मसाज गर्ने अनि कता के भएको छ त्यही अनुसार गरेर ठिक हुने हुन्थ्यो नि, त्यस्तै त्यस्तै हो। त्यसलाई पनि त्यही अनुसारले त्यस्तै रुलहरूले मसाज गर्नुपर्छ भनेर डाक्टरहरूले भनेका छन्। यो चाहिँ हजारौँ सालदेखि पहिलेदेखि नै भनेको कुरा हो। शास्त्रमा, काम शास्त्रमा पनि यसरी मसाज गर्दा ठिक हुन्छ, यस्ता आसनहरू छन्, 384 आसनहरू छन्, तिनी पनि काम लाग्ने भएरै त्यो त्यति पहिले नै लेखिएका कुरा हुन्, जुन अहिले व्यक्त गर्दाखेरि चाहिँ यस्तो यस्तो भन्ने सोचाइ छ, किनकि यो महत्त्वपूर्ण कुरा भएको हुनाले नै शास्त्रमा लेखिएको हो, पुस्तकहरू लेखिएका हुन् भनेर भन्न चाहे। त्यसैले मसाज गर्दाखेरि चाहिँ आनन्द आउँछ। जुन कुरामा पनि भनेको है मैले, तपाईँको पेनिसको समस्या छ भने अथवा त्यसको मालिस गर्नु छ भने, त्यसलाई स्वस्थ राख्नु छ भने हप्तामा मसाज गर्दाखेरि चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ। जस्तै तपाईँको कहिलेकाहीँ शरीर थाके जस्तो यत्तिकै हुँदाखेरि कहिलेकाहीँ कतै गएर मसाज गर्नुहुन्छ अथवा आफ्नै कोही पार्टनरलाई मसाज गरिदेऊ न भन्नुहुन्छ, आनन्दले निद्रा लाग्छ, 2-3 दिनलाई फ्रेस भइन्छ, त्यस्तै हो भनेर नि भन्न चाहेँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। केही समयदेखि मैले पेनिसकै बारेमा भिडियो बनाइरहेकी छु र अझै पनि केही कुराहरू छन् भने, केही छुटेका छन् भने लेखिदिनु होला, म त्यो बारेमा नि बनाएर राखौँला र फेरि अर्को पालिमा चाहिँ भजाइनाको महिलाको योनिको बारेमा भिडियो बनाउला। अहिले चाहिँ मैले केही समयदेखि है, यो दिनदिनै भन्न खोजेको होइन, शुक्रबार र मङ्गलबार मात्र काम जिज्ञासुका भिडियो आउँछन्। शुक्रबार र मङ्गलबार राखिने भिडियोमा मैले धेरै टाइमदेखि नै पेनिसको बारेमा, लिङ्गको बारेमा भिडियो बनाएर राखेकी छु। मैले बोल्ने यो शैली छ नि तपाईँहरूलाई नबुझेको जस्तो लाग्छ, अप्ठ्यारो जस्तो लाग्छ भने पनि भन्नुहोला। मैले सकेसम्म तपाईँहरूले बुझ्ने तरिकाले नै व्यक्त गर्न खोजिरहेकी हुन्छु।
भिडियो कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला। साथै केही मैले सुधार्नुपर्ने कुराहरू छन् भने पनि मलाई लेखेर दिँदा हुन्छ, कमेन्टमा लेखिदिनु होला। त्यो नेगेटिभ कमेन्ट चाहिँ नगर्नु होला। मैले सबैलाई आवश्यक पर्ने नै कुरा गरेको हो। कसैलाई ती कुराहरू सुन्दा नरमाइलो लाग्ला, कस्तो लाग्ला, तर यी कुराहरू चाहिँ आवश्यक छ है भनेर भन्न चाहेँ। भन्दै भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। युट्युब च्यानल सब्सक्राइब नगरेको भए गरिदिनु होला। बिदा हुन्छु, हस्त नमस्कार।